बादल पारीको देशमा बाटो छैन अरे नि त, बाटो चाहिँ खत्रै मजा आउने रहेछ यार। केटाहरू नि त्यहाँ पी गर्न बसिरहेको रहेछ, अहिले हान्देला है, हान्देला फेरि रिसाएर। ल यार, hello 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 hello. बाटो चाहिँ यस्तै रहेछ सबैतिर, क्यामेरामा सजिलो लागिरह होला होइन। ए हामी काठमाडौँबाट आएको, उता झरना घुम्न जानुला, तिमी पनि आउँछ है त। ओइ के हो यो पारीको बाटो चाहिँ यो भन्दा खतम छ अरे क्या, गुरुङहरूको बस्ती जस्तो लाग्यो। हामी लास्ट टाइम माथि आइपुगेको छ यार।
जिरो आउँछ, जिरोबाट
सिन हेर्नु न गाइस, आम्बो। भाइ झरनामा आइपुग्नु अहिले पनि भ्लग गरिरहेको छ अहिले चाहिँ। अफ सिजनमा आएछ नि त हामी। अहिले यस्तो छ, फोके कसैले नकिन्नु होला है गाइस, यदि भ्लगर बन्ने हो भने। ओइ पोले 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 बाइकलाई पनि पखाल्ने हो। यहाँ यति धेरै माछा छ होइन। ओ दाइहरू बिस्तारै बिस्तारै, ल दामी दामी।
It's a new day, and nothing's really quite going your way.
साथीहरू यहाँ माथि बबाल सिन सहित हामी चाहिँ सातदोबाटोतिर निस्किन लागेको, बबाल छ अरे क्या ठाउँ। त्यही हो साथीहरू, अनि सातदोबाटोबाटै प्लान बन्छ अरू कहाँ कहाँ जाने, हेर्दै गर्नु होला, बबाल रमाइलो हुनेवाला छ। यो हेर्नु न त्यो माथि सब तुवालोले छेकाएको छ क्या, हुस्सुले हुस्सुले सब हुस्सुले छेकाएको छ क्या। अनि हामी चाहिँ आज तिनजना छौँ होइन, हामी चाहिँ बादलको माथि क्या, बादल पारीको देशमा म त हराइहालेछु। सही आयो ल, नाइस मन्दिर, नमस्ते नमस्ते। ओइ कुदायो केटाहरूले, वाह यार, बादल पारीको देशमा बादलमाथि आइपुग्यो नि त हामी, बल्ल तल्ल आइपुग्यो। क्या दामी ठाउँ रहेछ त यार यो। यो ठाउँको नाम के हो? यो ठाउँको बारेमा के भने, हामी कहाँ कहाँ जाँदैछौँ र के के गर्दैछौँ?
सातो बाटोबाट झर्ना जाँदैछौँ होइन, न्यू वाटरफल। मेरो चाहिँ अहिले मोबाइल लिकेज भइरहेको जस्तो लाग्छ।
हो र, लास्ट गर्ने हो। अब हामी झर्नातिर लाग्दै हो। बाटो त यस्तो खतम रहेछ यार, वहीँसम्म यस्तै छ अरे, अफरोडै अफरोड जानुपर्ने भयो। 1 घन्टाको बाटो छ भन्दै हुनुहुन्थ्यो, लगभग 1 घन्टाभन्दा बढी नै लाग्न सक्छ। बाटो छैन अरे नि त, छ कि छैन बाटो? ल बाटो खन्दै पो रहेछ यार। ल सही अफरोड ट्रायल हुने भयो नि त अब। अँ मेरो त ठोकिन्छ होला माथिबाट, बिस्तारै जानुपर्ने हुन्छ यार। बाटो चाहिँ खत्रै मजा आउने रहेछ यार है, झन्डै गइदिएको हो।
बाटो बन्दै थियो।
अँ ल सही हो, बन्द बाटोलाई पनि हाम्रो लागि चाहिँ खुल्लाइदिनु भयो धन्यले। बब्बाल डेन्जर डेन्जर फिल आयो नि त यार। ल सही हो, आइया यार, यस्तो यस्तो बाटो त टन्नै छ यार। अब तल केटाहरू नि त्यहाँ पी गर्न बसिरहेको रहेछ, भयो कि भएन? आइया हिँड हिँड गनायो छिटो। गाइस त्यहाँ पारी हेर्नु त बबाल देखाएको छैन, घाम लागे पछाडि त सिनै बेग्लै क्या। ल हेर्नु न बादलको बिचमा सट्ट लाएर सही सिन देखिरहेछ। ल गाई त भागिदिरहेको बे, तर्सिरहेको गाई बिचरा, अहिले हान्देला है हान्देला फेरि रिसाएर। भर्खरै एउटा मैले दृश्य देखेँ क्या, अब यो मैले क्यामेरा फुटेज अफ थियो नि त क्यामेरा, मैले चाहिँ अब त्यो के अरे रेकर्ड गर्न पाइनँ होइन। यहाँ अझै पनि होइन यहाँको मान्छेहरूले अब त्यो हस्पिटल लानलाई बुढाबुढी मान्छेहरूलाई काँधमा बोकेर लाँदो रहेछ क्या। ल यार लुक्स त हेर न, ए आम्मा हो यार, पानी सुकेको रहेछ पुरै है। ल लुक्स त बबाल रहेछ, तर पानी सब सुकेछ। आम्बो हामी क्या खतरा ठाउँमा आइपुगेको छौँ।
माथि पारी मान्छे रहेछ, चिजो एकचोटि। नाइस नाइस, बबाल रहेछ ठाउँ, त्यही भएर बसेको एकैछिन। चल्दिउँ चल्दिउँ। ल यार, यहाँ नानीहरू त hello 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 भनेको मेरो मोबाइलमा स्टोरेजै छैन क्या। स्टोरेज मेरोमा अब आधी घन्टा मात्रै भएछ, आधी घन्टामा मैले पुरै एरिया कभर गर्नुपर्ने हुन्छ। अनि हामीले पारीबाट हेर्ने भ्यू यही डाँडाको रहेछ, यही डाँडा प्लस तलतिर कता कता बजारहरू। ए स्कुलको नानी बाबुहरू मजाले हिँड्दैछ स्कुल जानको लागि। ओ सही सिन रहेछ नि त, एकैछिन हेर्नु पऱ्यो यार। नाइस खोला, त्रिशुली खोला तल्लोपट्टिको बाटो चाहिँ यस्तै रहेछ सबैतिर, खाल्टा खुल्टी डेन्जर बाटो छ नि त नि। ओइ क्यामेरामा सजिलो लागिरह होला होइन, तर लास्टै अफरोड छ क्या यो बाटो, यस्तो अफरोड छ कसम। क्यामेरामा त जे पनि सम्म सम्म देखिन्छ नि त, ठाडो छ क्या यो, अनि भिरालो छ। यहाँको मान्छेलाई थाहा होला, को कोले हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु त कस्तो छ बाटो भनेर। आम्बो झन् अप्ठ्यारो, तैट क्यामेरा अन अफ गरौँ भनेको आएकै छ यार अहिले बाटो। एकैछिन भाइ उता जान्छ अनि म जान्छु। ओ यार हजुर बाटै छैन रे नि त नि, झन् फ्लोमा बग्दै आएको। यो ठाउँको नाम के हो? ए किस्पाङ। ए हामी काठमाडौँबाट आएको। हजुर उता झरना घुम्न जानलाई। हस् हुन्छ हुन्छ, thank you है त। यहाँको आन्टीहरू राम्रो रहेछ, बताइदिनु भयो मजाले होइन, राम्रोसँग बोलिदिइरहनु भएको थियो। रमाइलो लाग्छ अरे यसो देख्यो भने। ठाउँ थाहा नभएपछि सोधेर सोधै गर्नुभयो भने हेर तिमी पनि आउँछौ है त। तिम्रो
नाम प्रवेश गुरुङ।
प्रवेश गुरुङ, अनि भाइको नाम?
प्रशान्त गुरुङ।
ल हेर है त, नबिर्सिकन नि। ल यसो लिनुपर्छ बेला बेलामा, बाटो चाहिँ लास्टै अफरोड रहेछ यार। ल हेर्नु यहाँको सिन, बाफ यस्तो ठाडो ओह्रालो छ माथिपट्टि हो। ओइ ढुङ्गा हेर न, रोक्नै मन लाग्यो यार। आमामामा जहाँ गए पनि यार दामी दामी सिन मात्रै देखिन्छ त। गाइस कस्तो लागिरहेछ तपाईँलाई? ओ my God, ओइ झरना यार, ओइ दामी वाटरफल, ओइ यहीँ यहीँ रुकुम रुकुम। आम्बो ओइ के हो यो? ओ दामी यार, क्या रमाइलो लाग्दैन के एकैछिन त। चल्दिउँ चल्दिउँ होइन, हाम्रो मेन ठाउँमा मात्रै फुटेज दिउँ अब। ल ज्यामा दुध यार। सरी गाइज होइन, यहाँको भिडियो मैले राम्रोसँग खिच्न पाइनँ, तर बब्बाल छ ठाउँ। आम्बो यस्तो दामीहरू। ओ दाइहरू बिस्तारै बिस्तारै। ल दामी दामी। त्यहाँ झोलुङ्गे पुल पनि रहेछ। उफारे उफारे छ अहिलेदेखि। आम्बो यार, पारीको बाटो चाहिँ यो नै खतम छ अरे क्या। सो हामी चाहिँ यताबाट घुमाइदिनु भयो नि त त्यहाँको अघिको आन्टीहरूले, हजुरलाई थाहा छ होला। आमामामा यार बाटो त डेन्जर मरद छ मरद, बाटो त यमराजै रहेछ नि। बाटो बनाउनु लाग्नु भएको रहेछ सायद। जहाँको सिनै खिच्न मन लाग्छ यार, के गर्नु माकुरी। गुरुङहरूको बस्ती जस्तो लाग्यो, किनकि सबैजना मगर गुरुङ जस्तो लागिरहेछ। झरना जाने
ऊ त्यहाँ पहिराबाट हो नि।
यो बाटो होइन? ला यो गाउँको नाम के हो? ठुलो गाउँ।
ऊ त्यहाँ तल्लोबाट?
ऊ अब घुम्ती छ नि, त्यो घुम्तीबाट उता।
हजुर।
हामी लास्ट टाइम माथि आइपुगेको छ यार। ल ल दिदी धन्यवाद है। यो दिदीले भन्न भनेको थियो, हामी त घुमाइ घुमाइ हिँड्दैछ नि त। त्यो झरना जाने बाटो कताबाट हो? अँ तलबाट चाहिँ हो। ए ए हस्।
गएपछि तल पुछल्लो परेको गाउँ के त जिरो आउँछ, जिरोबाट उतै लाग्नु।
सोध्नुपर्छ नि त भाइ हो।
अघि अब यस्तै एउटा भाइलाई सोधेको थियो तल, अनि उसले चाहिँ सिधै माथि हो भन्दै क्या। ल ल ल दिदीहरू। यार यस्तो सही छ सिन। 5-6 मिनटमा पुग्छ भन्दै हुनुहुन्छ दाइले, हेरौँ अब कति मिनट लाग्छ।
यही हो क्या झरना चाहिँ। लमाका डक्सा नाइस प्लेस, बब्बाल मजा आइरहेछ आज, इन्जोय चाहिँ गरिरहेको छु मैले। हजुरहरूले के गर्दै हुनुहुन्छ? बब्बाल बब्बाल ठाउँमा घुमिरहेको छु म। बाइक चाहिँ यहीँसम्म मात्रै रहेछ नि त, म चाहिँ हल्का यता राख्नुपर्ने हुन्छ। 2 मिनट हो हजुर, घर चाहिँ यहीँ हो। ए कस्तो छ झरना अहिले? काठमाडौँबाट घुम्न लागेको? अहिले चाहिँ हामी डाँडा गाउँमा आइपुग्यो। अनि कुन झरना? भागी झरना। भागी झरनामा आइपुग्नु लाग्यो। यहाँ दाइहरूले चाहिँ हल्का हेल्प गर्नुभएछ हामीलाई। हजुर हजुर हुन्छ दाइ हुन्छ। यहाँ चाहिँ दाइले हामीलाई हल्का हेल्प गरिदिनु भएछ, बाइकहरू यस्तो मिलाउन होइन, ठाउँ बताइदिनु भयो। कस्तो दामी दामी ठाउँ मिस भयो यार खिच्नलाई। सुनिल, सुनिलले पनि भ्लग गरिरहेछ अहिले चाहिँ। Hello hello
Hello
nice nice. हाम्रो दोस्त चाहिँ
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings as the chemicals, they take us higher. The night's young and it's just begun as she puts her hand in mine. We wanna chase the night.
अन्त हामी सिन हेर्नु न ल, यस्तो सही छ तर के गर्नु, पानी सेट पानी रहन्छ या गाइस, तनाव भयो नि त नि। अहिले यस्तो छ, एकैछिनमा हेर्नु है त। ओके
यो 4K बेच्ने लास्ट बिगारेछ यार मलाई।
यस्तो भयो क्या।
भिडियो रेकर्ड हुँदैन रहेछ क्या।
के भन्दाखेरि गाइस होइन, यो उसले चाहिँ अब यहाँ यसो यतै रसुवातिर आउने भनेर, रसुवा चाहिँ के अरे रसुवा अनि त्यो के अरे नुवाकोटतिर आउने भनेर चाहिँ उसले चाहिँ यो 4K किनेको थियो।
नुवाकोट
4K कसैले नकिन्नु होला है गाइस, कामै छैन।
रुवाउँदो रहेछ भन न, रुवाउँदो रहेछ भन न।
लास्ट यो कामै छैन नि, 2-4 हजारको क्यामेरा किनेर यसले नके कि नके है, रेकर्ड पनि कस्तो हुन्छ भन्दाखेरि हल्का हल्का भए जस्तो हुन्छ, त्यसपछि अफ भइहाल्छ क्या।
तर
त्यही भएर हजुरहरूले सकेसम्म यस्तो सस्तो मस्तो क्यामेराहरू चाहिँ किन्दै नकिन्नु, यदि भ्लगर बन्ने हो भने।
दबाई ओ गर्नु म ऊ गरिदिनु।
असफल राइड पछाडि अब चाहिँ हामी फर्किँदैछौँ।
सफलतामा जाँदैछौँ।
सफलता भन्नाले अब चाहिँ हामी सायद स्विमिङ गर्छौँ होला। अब यो झर्नामा पानी नभए नि खोलामा त छ नि त। छैन यो यस्तो खोइ यो आउँदैन त। आथा यस्तो पऱ्यो यार। ओइ पोले पोले पोले
ए यसमा रहेछ,
जुस यसमा रहन्छ यस्तो जुस चाहिँ बच्चामा खान्थ्यो क्या हामीले।
रसुवामा आएर खाइयो भने
बच्चा पछि सिधै रसुवामा कहाँ यस्तो खाइरहेको छ त होइन दोस्त। ल दोस्तले नि खाँदै हिँडिरहेछ, सिन बबाल देखिरहेछ। पानी त थोपै रहन्छ है, त मिल्दै मिलेन नि। हुन्छ अब निस्किन लागेको। हजुर खाना खाएर आएको हामी दाइहरू रमाइलो हुनुहुँदो रहेछ।
होइन।
तर बाई बाई भन्नुपर्ने हुन्छ यो एरियालाई। अब चाहिँ हामी अर्कै गन्तव्यतिर लाग्दैछौँ, तलको बाटो नयाँ बाटो जानेवाला छौँ। अब चाहिँ बाटो बनाउने काम भइरहेको रहेछ यहाँबाट। लगभग हामी आधी घन्टा पछाडि किस्पाङको शान्ति बजार नुवाकोटमा आइपुग्यौँ होइन। दामी सुरुङ भेटाएका छौँ होइन, हिलै हिलो छ यहाँ त, बस गाडीमा मात्रै जान मिल्छ क्या। यो सुरुङ चाहिँ अब हाइड्रोको रहेछ होइन, पापा यहाँ ठुलो हाइड्रोको प्रोजेक्ट चलिरहेको रहेछ, लास्ट ठुलो रहेछ नि त, बिग प्रोजेक्ट। ओ दामी दामी, हिलोमा चलाउन पानीमा चलाउन मजा आउँछ।
दामी हाइड्रो छ यार, ठुलो। आमामा कत्रो ठुलो प्रोजेक्ट रहेछ त यार। दाइ उयो हाइड्रो पावरको नाम के हो माथिको? अँ 3A। ए अनि यो पुलको नाम के हो यो? 3B। ए हस्, नाइस यार, कस्तो दामी चाइनिज प्रोजेक्ट रहेछ, किनकि त्यो चाइनाको अक्षर छ नि त। यहाँको टनल हेर्नु न, बाफ यार यत्रो ठुलो छ। नाइस, खतरा रहेछ नि त। कस्तो डेन्जर डेन्जर ठाउँमा बनाएको यार, खोला तल साइडमा। ल गाइस, हामी चाहिँ फाइनली झर्ना आइपुगेको छौँ होइन। त्यहाँ माथि पुल देखिन्छ, यहाँ चाहिँ झर्ना हो है, सही हो। यहाँ गहिरो गहिरो पोखरी पनि छ, अनि यहाँ माछा पनि रहेछ। ओ my God, सही हो सही हो। कसलाई झरना? त्यो झरना भन्दा यो झरना भयो होइन। हामी चाहिँ अब होइन स्विमिङ गर्न जान लागेको। अहिले चाहिँ हामी भित्र छिर्दैछु होइन, अब भ्लग बनाउँदैछु, हजुरहरू हेर्दै गर्नु होला भन्ने कि। अझ बाइकलाई पनि पखाल्ने हो। ल नाइस, जुत्ता खोलौँ न पहिला। ल अब एकैछिन। ओ पानीमा हिँड्दैछु म यसरी, तर यहाँ हल्का होइन बल्ल बल्लमा हिँड्न चाहिँ सजिलो हुने रहेछ।
डह्रो रहेछ नि।
अमिलो। यहाँ यति धेरै माछा छ होइन, यहाँ देखा छ कि छैन, गोप्रो डुबाउनु हुन्छ कि हुँदैन डर लाग्यो मलाई। यहाँ चाहिँ माछाको भुराहरू धेरै भएर यहाँ केटाहरू चाहिँ लास्ट एक्साइटेड भइरहेछ क्या। यहाँ अब नुहाउन लागेको एकैछिन, बाइक साइक धुन्छौँ नुहाउँछौँ। माछै माछा छ क्या, तर सानो सानो भुराहरू यति धेरै छ। ल।
Ice in my veins, I've been driving this train. Years in this lane, there's no stopping this flame. 'Cause I came to the game and I changed it to play how I like, rearranged it to my own domain. Yeah, I got what it takes, made lots of mistakes, taking shots, skipping breaks, feeling lost, feeling great, popping off, singing straight, never stopped, never changed. All the squad here to play, and I've got something to say, yeah. It's a new day, and nothing's really quite going your way. You got bad news that's confusing. You got sad news that you're wounded.